दर्शक नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु एकदमै यमी, एकदमै छिटो बन्ने ब्रेड पिज्जाको रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई एकदमै छिटो झटपट बनाएर पिज्जा खान मन लागेको छ भने ब्रेडबाट हजुरहरूले एकदमै छिटो सजिलैसँग घरमा झटपट पिज्जा बनाएर खान सक्नुहुन्छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला। ल सुरु गरौँ यमी यमी ब्रेड पिज्जाको रेसिपी। सबैभन्दा पहिले चाहिँ पिज्जा सस बनाउनतर्फ लागौँ। मैले चाहिँ यहाँ अलिकति टमाटरलाई मजाले धोएर सफा गरेर लिएको छु। अब यसको माथि र मुनिपट्टि दुवै साइडको भागमा चाहिँ यसरी चिरा लगाउनु होला। यसो गर्नाले चाहिँ हाम्रो टमाटर बोइल गर्दा यसको स्किन चाहिँ एकदमै सजिलैसँग निस्किन्छ। सबै टमाटरलाई चाहिँ चिरा लगाइसकेपछि अब म एउटा ससप्यान लिँदैछु। यसमा चाहिँ म सबै चिरा लगाएको टमाटरलाई राख्दैछु। टमाटर राखिसकेपछि अब यसमा एक गिलास जस्तो पानीलाई राखिदिनु होला, धेरै राख्न पर्दैन। अब यसलाई चाहिँ ग्यासमा राखेर अलिकति बोइल हुन दिउँ। ल हेर्नुहोस् त, हाम्रो टमाटरमा चाहिँ मजाले बोइल आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसको चाहिँ स्किन सबै निस्किसकेको छ। अब ग्यासको फ्लेमलाई बन्द गरेर यसलाई चाहिँ निकाल्नुहोला। अनि यो अलिकति सेलाएपछि यसको बोक्रा चाहिँ सबै निकालेर साइड लगाउनु होला। सबै बोक्रालाई चाहिँ हामीले छानेर तयार गर्नुपर्छ। ल हेर्नुहोस्, मैले चाहिँ सबै बोक्रालाई चाहिँ निकालिसकेको छु। अब एउटा यस्तो खालको चपर लिँदैछु मैले चाहिँ। अब यसमा चाहिँ सबै टमाटरलाई राख्दैछु चप गर्नको लागि। हजुरहरूले चाहिँ मिक्सरमा पनि यसलाई एकचोटि ग्राइन्ड गर्न सक्नुहुन्छ भने चक्कुकै सहायताले पनि हल्का चप गर्न सक्नुहुन्छ। म चाहिँ यस्तो खालको चपर युज गर्दैछु। अब यसलाई हल्का रफली चप गरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ टमाटरलाई मजाले चप गरेर भ्याइसकेको छु। एकदमै पर्फेक्ट कन्सिस्टेन्सीको तयार भएको छ हाम्रो टमाटर चाहिँ। यत्तिकै हामीलाई चाहिन्छ। ल अब चाहिँ हामी यसको सस बनाउनतर्फ लागौँ। त्यसको लागि मैले ग्यासमा अघिकै प्यानलाई बसाएको छु। अब यसमा चाहिँ अलिकति तेल राखिदिनु होला। तेल मजाले तातिसकेपछि अब यसमा मसिनो गरी काटेको प्याजलाई राख्दैछु। त्यसै गरी मसिनो गरी काटेको लसुनलाई पनि यसमा फुराइदिनु र केही बेर सटे गर्नुहोला। यसलाई धेरै डढाउनु पर्दैन, हल्का यसलाई सटे गरिसकेपछि अब यसमा चाहिँ अघिको टमाटरको पेस्टलाई हामी राखिदिउँ। सबै टमाटर प्युरेलाई राखिसकेपछि यसलाई एकचोटि मजाले चलाइदिनु होला। एकचोटि चलाइसके पछाडि अब यसमा हामी ड्राई मसलाहरू राखौँ। सबैभन्दा पहिला म राख्दैछु अलिकति बेसार कलरको लागि, त्यसै गरी स्वाद अनुसार नुनलाई पनि राखिदिनु होला। त्यसै गरी अलिकति चिली फ्लेक्सलाई पनि म यसमा राख्दैछु र अलिकति मिक्स हर्बलाई पनि मैले यहाँ लिएको छु। यसलाई पनि म पिज्जा ससमा राख्दैछु। यसले चाहिँ हाम्रो पिज्जा ससको स्वाद एकदमै मिठो हुन्छ। यसलाई चाहिँ 1 मिनट जस्तो बोइल हुन दिनुहोला। यदि हजुरहरूसँग मिक्स हर्ब एभाइलेबल छैन भने हजुरहरूले केही पनि नराख्नुहोला। अन्तमा चाहिँ बेजिल लिभ्सलाई राख्न सक्नुहुन्छ। यदि हजुरहरूसँग ओरिग्यानो छ भने ओरिग्यानो मात्रै पनि यसमा राख्न सक्नुहुन्छ। अब अन्तमा 1 मिनट जस्तो पाकिसकेपछि यसमा 1 चम्चा केचप राखिदिनु होला र यसलाई चाहिँ मजाले मिक्स गरिदिनु होला। यसले चाहिँ हाम्रो ससलाई ब्यालेन्स गर्न एकदम धेरै मद्दत गर्छ। गुलियो र नुनिलो स्वादमा एकदम ब्यालेन्स गर्छ। हजुरहरूले यो पिज्जा सस चाहिँ बजारमा सजिलैसँग पाउन सक्नुहुन्छ, तर मैले चाहिँ आज घरैमा बनाएको छु, किनभने घरमा बनाएको पिज्जा सस चाहिँ एकदमै मिठो र हेल्दी पनि हुन्छ। ल हेर्नुहोस्, हाम्रो पिज्जा सस चाहिँ बनिसक्यो। पिज्जा ससको ठाउँमा हजुरहरूले टमेटो केचप पनि युज गर्न सक्नुहुन्छ। अब हामी यो पिज्जा ससलाई एउटा बलमा खन्याएर यसलाई सेलाउनको लागि केही बेर साइड राखिदिउँ। यो सेलाएपछि अझै गाढा भएर जम्न जान्छ। ल अब हामी पिज्जाको लागि चाहिँ होममेड ओभन तयार गर्नतर्फ लागौँ। त्यसको लागि मैले चाहिँ ग्यासमा एउटा कराईलाई बसाएको छु। यसमा म 1 कचौरा जति नुनलाई राख्दैछु। नुन राखेर बेक गर्यो भने हाम्रो पिज्जाको कलर एकदमै राम्रो आउँछ। यसलाई फिजाइसकेपछि यसमाथिबाट चाहिँ एउटा यस्तो खालको स्ट्यान्ड राखिदिनु होला। हजुरहरूसँग कस्तो स्ट्यान्ड एभाइलेबल छ। अब यसलाई छोपेर हाई फ्लेममा 10 मिनट जस्तो चाहिँ मजाले तात्न दिनु होला। अब पिज्जा बेस बनाउनतर्फ लागौँ। मैले यहाँ 6 स्लाइस ब्रेडलाई लिएको छु। हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यो ब्रेडको चाहिँ साइडको किनारालाई काटेर फ्यालिदिनु होला, अथवा भनौँ फ्याल्न त पर्दैन, यो साइडको किनारालाई चाहिँ हजुरहरूले त्यसै पनि खान सक्नुहुन्छ भने यसको चाहिँ ब्रेड क्रम्स पनि बनाउन सक्नुहुन्छ। हामी चाहिँ पिज्जा बनाउँदा व्हाइट पार्ट मात्रै लिन्छौँ, यो ब्राउन पार्ट चाहिँ हामी यसलाई काटेर साइड लगाइदिन्छौँ।
ल हेर्नुस्, मैले चाहिँ सबै ब्राउन पार्टलाई छुट्याइसकेको छु। यो ब्राउन पार्टको चाहिँ म ब्रेड क्रम्स बनाउने छु। अब यसै गरेर हामी चाहिँ सबै ब्रेडको ब्राउन पार्ट्सलाई निकालौँ। ल, सबै ब्रेड पनि तयार भइसकेको छ। अब एउटा प्लेट लिँदैछु मैले, यसमा चाहिँ एक एकवटा गर्दै ब्रेड स्लाइसलाई राख्दैछु। एउटा ब्रेड स्लाइस राख्नु होला, त्यसमाथिबाट चाहिँ पानीलाई किनारामा भिडियोमा देखाए जसरी नै पानी लगाइदिनु होला। अनि त्यसमाथिबाट चाहिँ अर्को ब्रेड स्लाइसलाई राखेर मजाले यसरी हातको सहायताले प्रेस गर्नुहोला। पानी राखेर यसरी ब्रेड खप्टियो भने चाहिँ हाम्रो ब्रेड चाहिँ एक आपसमा टाँसिन्छ र यो छुटिँदैन, त्यही भएर मैले चाहिँ पानी लगाएको हो। अब भिडियोमा देखाए जसरी नै तलको साइडमा पनि यसरी नै पानी लगाउँदै यसमाथिबाट पनि ब्रेडको स्लाइसलाई राखेर मजाले हातको सहायताले थिचिदिनु होला। यसो गर्नाले चाहिँ हाम्रो ब्रेडहरू चाहिँ एक आपसमा टाँसिन्छ र यो पिज्जा फर्ममा आउँछ। ल हेर्नुस्, मैले चाहिँ पिज्जाको बेसलाई पनि बनाइसकेको छु। अब यसमाथिबाट अघि हामीले तयार गरेको पिज्जा ससलाई लगाइदिउँ। एकदमै यमी हुन्छ यो पिज्जा सस लगाएर बनाएको ब्रेड पिज्जा चाहिँ एकदमै मिठो हुन्छ। सबै पिज्जा ससलाई चाहिँ ब्रेड माथिबाट हल्का स्प्रेड गरिदिनु होला। हजुरहरूले यो पिज्जा ससको ठाउँमा चाहिँ टोमेटो केचप पनि स्प्रेड गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग पिज्जा सस बनाउने टाइम छैन भने हजुरहरूले टोमेटो केचपले पनि काम चलाउन सक्नुहुन्छ। पिज्जा सस स्प्रेड गरिसकेपछि अब म यसमाथिबाट चाहिँ चिज स्लाइसलाई राख्दैछु। मसँग चाहिँ यस्तो स्लाइसवाला चिज थियो, त्यो चाहिँ म यसमाथिबाट राख्दैछु। ल हेर्नुहोस्, मैले चाहिँ सबै चिज स्लाइसलाई राखिसकेँ। अब यसमाथिबाट फेरि म ब्रेडको स्लाइसलाई राख्दैछु। म चाहिँ डबल लेयर पिज्जालाई बनाउँदैछु, त्यही भएर म चाहिँ दुईटा लेयर भएको पिज्जा बेस रेडी गर्दैछु। फेरि ब्रेडको स्लाइसहरूले कभर गरिसकेपछि यसमाथिबाट फेरि हामी अघि बनाएर राखेको पिज्जा ससलाई चाहिँ स्प्रेड गरिदिउँ। मजाले वरिपरि सबैतिर कुना कुनामा मजाले पिज्जा सस लगाइदिनु होला। ल हेर्नुहोस्, मैले चाहिँ सबै पिज्जा सस राखिसकेँ। अब टपिङ्स गरौँ। मैले चाहिँ सबैभन्दा पहिला यसमा ग्रिन क्याप्सिकमलाई राख्दैछु। सुरुमा चाहिँ ग्रिन क्याप्सिकमले टपिङ गर्दैछु। हजुरहरूसँग जे जे भेजिस एभाइलेबल छ, हजुरहरूलाई जे जे मनपर्छ, जे जे राख्न मन लाग्छ त्यही त्यही हजुरहरूले राख्न सक्नुहुन्छ। क्याप्सिकम राखिसके पछाडि अब यसमा पातलो गरेर स्लाइस गरेको प्याजलाई पनि म राख्दैछु। मलाई चाहिँ लामो लामो स्लाइस मनपर्ने भएको हुँदा मैले सबै भेजिस चाहिँ लामो लामो स्लाइसमा कट गरेको छु। हजुरहरूलाई कस्तो सेप र साइज मनपर्छ त्यही अनुसार कट गर्नुहोला। प्याज राखिसके पछाडि यसमाथिबाट म लामो लामो स्लाइस गरेको टमाटरलाई पनि राख्दैछु। हजुरहरूले यसमाथिबाट पनिर पनि राख्न सक्नुहुन्छ। अब म यसमा अलिकति मसरुम राख्दैछु। यो मसरुमलाई चाहिँ मैले हल्का तेलमा एकछिन भुटेको छु। मलाई चाहिँ भुटेर राखेको मसरुम एकदमै मनपर्छ काँचो भन्दा, त्यही भएर मैले केही नराखी तेलमा मात्रै एकछिन फ्राई गरेको छु मसरुमलाई। त्यसलाई पनि म टपिङ्समा राख्दैछु। सबै टपिङ्स राखिसकेपछि अब यसमाथिबाट फेरि चिजलाई स्प्रिङ्कल गरिदिनु होला। हजुरहरूलाई चाहिँ कतिको चिजी मनपर्छ त्यही अनुसारले राख्नुहोला। हजुरहरूलाई सिङ्गल लेयर पिज्जा मनपर्छ भने मुनिको लेयरलाई चाहिँ हटाइदिएर डाइरेक्ट हजुरले एउटा लेयरमा मात्रै पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ सबै राखेर भ्याइसकेको छु चिज पनि। अब अघिको भाँडो हामी खोलेर हेरौँ। यो चाहिँ मजाले तातिसकेको छ। अब यसमाथि चाहिँ म पिज्जाको प्लेटलाई राख्दैछु। एकदम ध्यान दिएर राख्नुहोला, किनभने यो कराई चाहिँ मजाले तातेको हुन्छ। अब यो पिज्जालाई राखिसकेपछि यसलाई छोपेर एकदमै लो फ्लेममा 10 मिनट जस्तो पाक्न दिनुहोला। 10 मिनट जस्तो पकाएपछि अब यसलाई खोलेर हेरौँ। ल हेर्नुहोस् त, हाम्रो चिज चाहिँ कस्तो मजाले पग्लिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पिज्जा चाहिँ पाकिसकेको छ। अब एउटा पन्युको सहायताले यसलाई निकाल्नुहोला। एकदम ध्यान दिएर निकाल्नुहोला, यो चाहिँ एकदमै तातो हुन्छ, हात पोल्न पनि सक्छ। ल हेर्नुहोस्, मैले निकालिसकेँ। अब यसमाथिबाट चाहिँ हल्का ओरिग्यानोलाई म स्प्रिङ्कल गर्दैछु। ओरिग्यानोले चाहिँ हाम्रो पिज्जाको स्वाद एकदमै बढाउन मद्दत गर्छ। ओरिग्यानो माथिबाट स्प्रिङ्कल गरिसके पछाडि अब म यसमाथिबाट हल्का रातो खोर्सानी अथवा भनौँ चिली फ्लेक्सलाई पनि स्प्रिङ्कल गर्दैछु। ल हेर्नुहोस्, अब म चाहिँ यो प्लेट तातो भएको हुनाले अर्को प्लेटमा राखेर यसलाई सर्भ गर्दैछु। ल हेर्नुहोस् त, यम्मी यम्मी ब्रेड पिज्जा बनेर हाम्रो तयार भइसकेको छ। हजुरहरूलाई म काटेर पनि देखाउँदैछु। पिज्जा कटरको सहायताले म यसलाई चाहिँ स्लाइसमा काट्दैछु। हुन त यो हामीले स्लाइस स्लाइस नै जोडेर बनाएको हो, काट्न पनि यो एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस्, हजुरहरूले पनि यसरी नै पिज्जा बनाएर साथीभाइ तथा परिवारसँग इन्जोय गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि अवश्य नबिर्सिनुहोला। फेरि फेरि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।